यहाँ जरा पनि रहेछ तपाईँको। यहाँ अर्को पनि उहाँको एउटा जरा पनि रहेछ कि।
त्यो लगाएको।
ए, तपाईँले यसको र यसको सपोर्ट लिएर यहाँ दाँत लगाउनु भएको थियो कि क्या?
दाँत लगाएको काठमाडौँमा धेरै वर्ष त्यो निस्क्यो झर।
लगाएको दाँत हो।
भाँच्यो।
होइन, त्यो सपोर्ट गर्ने खियाएको हो त्यो दाँत।
मैले बुझेँ, त्यसलाई काटेर सानो बनाएर माथिबाट टोपी लगाइदिएको।
सातो बाटोमा लक्कीकोटमा उता लगाएको।
मैले बुझेँ। अनि तपाईँको अब यहाँको क्याप निस्क्यो।
निस्क्यो।
तपाईँको त यो पनि दाँत हल्लिरहेको छ आन्टी। यो जुन क्याप लगाएको छ नि, यो पनि हल्लिरहेको छ। आएको नि त अझ दाँतहरू यो पनि। ठिक छ, ठिक छ। यहाँ पनि लाउनु भएको रहेछ, यता पनि लाउनु भएको रहेछ क्याप। ठिक छ। यो दुईटामा पनि समस्या आउन सक्छ है, यो चाहिँ भनिदिइराखेको तपाईँलाई।
यो पनि हल्लिँदैछ, मलाई थाहा छ कि।
त्यो पनि हल्लिरहेको छ।
उठ्छ, यो नम्बरमा गर्नु के अप्ठ्यारो भयो भने है।
के हामी यहीँ
त्यस्तो दुख्दैन यो दबाई।
होइन, तपाईँले फोन गर्नु न, फोन लागिहाल्छ। अलिकति
यो दबाई लिनु ल।
नहल्लिनु है, दुख्छ।
शुक्रबार आउनु ल, के अप्ठ्यारो भयो
म यहाँ अस्पतालमा छु, दाँत दुखेर यहाँ गायत्री बजारमा साह्रै दाँत दुखेर आज यो आरसिटी गर्न आएको, सफा गरेर त्यसै लट्टेर बसेको छु मुख।
अलिकति यहाँ।
भरे बेलुका बोल्न सक्दै सक्दैन अहिले पनि।
ठिक छ, बिस्तारै बिस्तारै है, अलिकति।
के हो?
यो गर्नु भने दुख्छ फेरि।
थाहा छ, थाहा छ, थाहा छ, सबै थाहा छ। म
थोरै भन्दा अलिकति अलिकति।
पददान गर्ने कि नगर्ने? पददान गर्ने होला होइन?
नानी।
त्यो 13 दिनका दिन गर्ने पददान हुन्छ। चाहिने कुराहरू भनेको पददान एउटा अनि अब के के हुन्छ भरे दाँत दुखेन भने म तपाईँलाई भरे बेलुका कल गर्छु ल।
यहाँ छोक्नु आन्टी यसमा।
बिस्तारै बिस्तारै। हजुर हजुर।
बाहिर जता लिँदा नि हुन्छ दबाई।
त्यो नर्मल एन्टिबायोटिक हो कि, तपाईँले त्यो जहाँ लिए पनि पाइन्छ त्यो है। तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ लिँदा हुन्छ।
के अप्ठ्यारो भने फोन गर्नु न है। ल, दुख्दैन यहाँ बसेर।
ल, देखियो?
देखियो। यस्तो हुन्छ।
ल, टोक्नु मजाले झ्याप्पै। आउनु फेरि। ल, टोक्नु। ठिक छ, टोकेको छ।
हजुर।
त्यसलाई अब तपाईँले 1 घन्टासम्म टोकिराख्नु है।
हुन्छ।
त्यो कपडालाई 1 घन्टासम्म थुक बाहिर नफाल्नु। थुक अब निल्ने तपाईँले फेरि। यता हेर्नु तपाईँको।
त्यही त अहिलेदेखि दुःख दिएको यसले, अस्तिदेखि दुख्नु चाहिँ नदुख्ने,
यो दाँत।
यस्तो हुन्छ, यस्तो दाँत चाहिँ जब तपाईँले टोक्नुहुन्छ नि केही कुराहरू, साह्रो कुराहरू, त्यतिखेर टोक्दाखेरि चाहिँ अनि त्यसमा पर्दा दुख्छ कि, अरू बेला त खासै दुःख दिँदैन यस्तोले।
हल्लेको मात्र। हजुर।
यही रहेछ नि। फेरि।
अहिलेदेखि खोट्टा खोट्टा गरेको हात काम के अरे।
तपाईँको किराले खाएर दुखेको होइन, तपाईँको त गिजा चाहिँ तल सरेकोले गर्दाखेरि ठाउँ छोड्यो, अनि त्यहाँको हड्डी खियो, अनि त्यही भएर हल्लिएको हो त्यो दाँत।
केले खाएको होइन यो, दुखेको थिएन, हल्लेको मात्रै हो।
होइन, किराले खाएको होइन। त्यो कपडालाई 1 घन्टासम्म टोकिराख्नु, 1 घन्टासम्म थुक बाहिर नफाल्नु, भित्रै निल्ने है। आज तातो कुराहरू केही पनि नखानु, तातो खानेकुरा तपाईँले केही बार्नु परेन, जे खाए पनि हुन्छ, तर सेलाएर खाने आजको लागि।
हुन्छ।
भोलिदेखि मनतातो पानीमा थोरै नुन हालेर कुला गर्ने बिहान र बेलुका है।
हुन्छ।
चुरोट, खैनी, बिडी, सुर्ती, रक्सी खानुहुन्न भने राम्रो, खानुहुन्छ भने 1 हप्तासम्म खान मिलेन, बुझ्नुभयो?
हजुर।